So, hello friends, good evening. This is my 100th video of my YouTube channel. So, this video carries a lot of information and value. So आजको भिडियो चाहिँ 2026 जुन 23मा खिचिएको हो, हजुरहरूमाझ प्रस्तुत छ, होइन? सो मेरो नाम होइन होइन। सो आजको यो भिडियोमा चाहिँ म के कभर गर्नु जाँदैछु भन्दाखेरि चाहिँ मेरो whole entire life, wholly 18 years सबै डिटेलली त कभर हुँदैन, किनभने डिटेलली कभर गर्नु थाल्यो भने चाहिँ भिडियो एकदम लामो हुनसक्छ। सो जस्ट 2 इयर्स अथवा 3 इयर्सको इन्टरभललाई चाहिँ म कभर गर्नु गइरहेको छु यो भिडियोमा। So let's start our video and hope you like this. अन्तिमसम्म हेर्नु होला है त। सो मेरो नाम चाहिँ फुर्साङ्गे शेर्पा हो र मेरो जन्म चाहिँ 2066 अथवा 64, होइन, 64 साउन 16 गते भएको हो, होइन। अनि म चाहिँ सङ्खुवासभा जिल्लामा हुर्किएको हुँ। कस्तो इन्फर्मली भइरहेछ। सो मेरो आफ्नो स्टाइल भन्छु म। सो म चाहिँ सङ्खुवासभामा जन्मेको, मकालु प्रदेश, मकालु गाउँपालिका, नेपालको टेरिटरीभित्र पर्छ। अनि म चाहिँ 10सम्म चाहिँ त्यहीँ पढेँ क्या, 10 कक्षासम्म। अनि 10 कक्षा पास आउट भइसकेपछि चाहिँ सायद मेरो 81% आयो होला 10मा, होइन। अनि अहिले चाहिँ मैले +2 क्लियर गरिसकेँ। अनि जब मैले 10 क्लास पास गरेँ नि, ए ल्याएर, अनि त्यसपछि चाहिँ म काठमाडौँ आउनु डिसिजन गरेँ क्या। सो अनि फ्लाइटबाट फर्स्ट टाइम दाइसँग आएको, होइन, फर्स्ट टाइम फ्लाइटमा, अनि फर्स्ट टाइम काठमाडौँ क्या। काठमाडौँ मैले खासै चिनेको थिइनँ कि। काठमाडौँको बौद्ध र के भन्छ, स्वयम्भू छ नि, दुइटै कुन हो के हो नामै थाहा छैन क्या। ल के हो के होइन, जसो तसो एडजस्ट हुनु टाइम लाग्यो काठमाडौँमा चाहिँ। अनि 11 जोइन गरेँ बिस्तारै। अनि 11मा जोइन गर्दा चाहिँ कस्तो भन्दाखेरि चाहिँ काठमाडौँमा चाहिँ कस्तो हो हल्ला के, गाउँमा बस्ने मान्छेलाई काठमाडौँ ल्याउँदा चाहिँ कस्तो दिमागै चिडचिड क्या, एडजस्ट हुनै टाइम लाग्ने क्या, कस्तो है है। अनि जसो तसो एडजस्ट भएँ। अनि त्यसपछि पार्ट टाइम काम त गर्नु पऱ्यो, होइन, काठमाडौँमा त्यतिकै खाना बस्नु त पाइन्न, होइन। सो पार्ट टाइम जब पनि स्टार्ट गरेँ। अनि मर्निङ टाइममा कलेज जाने, दिउँसो पार्ट टाइम जब गर्ने। यो अब गाउँमा त म त खासै केही कामै गर्दैन थिएँ, I am a king, totally king, राजा, होइन। अनि काठमाडौँ आएपछि चाहिँ मेरो लाइफ पुरै चेन्ज भयो। मेन प्रब्लम चाहिँ के भन्दाखेरि चाहिँ 11मा चाहिँ अलिकति साइन्स स्ट्रिम लिएर होला पढ्नु पनि गाह्रो भयो, किनभने पार्ट टाइम जब र साइन्स स्ट्रिमलाई दुइटालाई कोल्याब गरेर अगाडि बढ्नु चाहिँ लास्टै गाह्रो भएको थियो। सो 11मा चाहिँ म फेल भएँ, तर ब्याक इक्जाम दिएर +2मा पुगेँ, होइन। 12सम्म चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ म चाहिँ त्यो 11मा काम गर्दै पढ्दै काम गर्दै part time job and study गर्दाखेरि आफू दिमाग माइन्ड मेकअप अलरेडी भइसकेको थियो क्या। सो त्यसरी गरेर जसो तसो फाइनलमा चाहिँ 2-3 महिना चाहिँ मजाले पढेँ। अनि मजाले पढिसकेपछि मेरो फाइनल रिजल्ट 81.25%, 3.25 GPA in 12. That's really means a lot for me, myself. I am proud of it. त्यो 12को सम्मको जर्नी त्यति नै हो। सो अब बेनिफिट्सको, एडभान्टेजको कुरा गर्ने हो भने चाहिँ मलाई काठमाडौँ आएर चाहिँ धेरै कुरा सिकेँ, जस्तै कि अब टाइम म्यानेजमेन्ट कसरी गर्न सकिन्छ, होइन, अनि कसरी मानिसहरूसँग बोल्ने, अनि कहाँ बोल्ने, कसरी बोल्ने, के बोल्ने, त्यो सिकेको क्या। अब बिस्तारै बिस्तारै हामी भ्लगिङ पनि स्टार्ट गरेँ। सो म तपाईँहरूकोमा अहिले छु। So this is my 100 vlog, 100 video. I am really happy, म एकदम खुसी छु। एन्ड म चाहिँ कम्युनिकेसनमा चाहिँ अलिकति कमजोर नै छु भनौँ न, होइन, किनभने म चाहिँ स्टेजमा गएर चाहिँ बोल्नु चाहिँ हल्का हिचकिचाउँछु क्या। So that's my problem. And धेरै साथीहरू भेटेँ 2 वर्षमा, and they are always crazy क्या। They are revolving in my head. You want to see my discipline? So यो कपी छ नि, यिनीहरू सब यो, what is this? यो चाहिँ मेरो रुटिन हो क्या, म तपाईँहरूलाई देखाउँछु है त। यिनीहरू चाहिँ मेरो डेली रुटिन क्या, यो यति कम्प्लिट गर्ने, यति कम्प्लिट गर्ने, यिनीहरू सब यति पुरै।
सायद 6-7 महिनाको यिनीहरू यो कपी नै भरेको छ। अनि तपाईँहरू पनि ट्राई गर्नुहोस्, हेर्नु ल। फर्स्टमा wake up at 4 AM, fresh, brush त्यो। सो अनि लास्ट टाइममा रेट आउट गर्ने 5.5 out of 10 अनि 7.5 आउट अफ, अनि त्यस्तो 10 आउट अफ 10 चाहिँ अलिक कमै छ क्या। तर पनि जस्तो तसो मैले मेरो कन्सिस्टेन्सीलाई चाहिँ टेस्ट गर्नु खोजेको क्या। सो अहिले पनि गरिरहेको छु। सो लेटेस्ट चाहिँ म तपाईँहरूलाई देखाउँछु ल। This is my latest and 2026 June 23, Tuesday, 2083 03। यो चाहिँ नेपाली डेट, यो इङ्ग्लिस डेट। एन्ड तपाईँहरूले चाहिँ मैले यो यसो यसो हेरिदिउँ न, झाकिदिउँ न मेरो रुटिनतिर, होइन? This kind of consistency is really important. अनि म चाहिँ काठमाडौँ आएर चाहिँ एउटा राम्रो हेबिट भनेको चाहिँ के भन्दाखेरि चाहिँ हाइजिन एन्ड बुक रिडिङ क्या। सो बुक हेर्नु, म तपाईँलाई देखाउँछु नि। सो फर्स्ट अफ अल चाहिँ यो एउटा यो हरे कृष्ण चुनौती, अनि त्यसपछि भगवद् गीता। यिनीहरू चाहिँ म पढिसकेको छैन तर पढ्दैछु। अनि रिच ड्याड पुवर ड्याड, यो Casual, Subtle of Not Giving and Think and Grow Rich, यिनीहरू चाहिँ म पढ्दैछु, पढ्ने कगारमा छु। अनि म तपाईँलाई एउटा इन्ट्रेस्टिङ पार्ट भन्छु ल। यो रिच ड्याड पुवर ड्याड छ नि, यो चाहिँ मैले पढिनँ क्या इक्जाम गर्दाखेरि। किन थाहा छ? किनभने चाहिँ यो छ नि, यो बुक पढ्यो भने चाहिँ ध्यान चाहिँ पैसातिर जान्छ क्या, के भन्छ, स्टडीतिर जाँदैन क्या मेरो चाहिँ। सो मैले चाहिँ यसलाई चाहिँ आधा आधा मात्रै पढेर अनि बन्द गरेको इक्जामको दिन, किनभने यो पढ्यो भने चाहिँ अनि पैसातिर मात्रै ध्यान जान्छ, अनि mind get diverted in the wrong time. So अनि यो भगवद् गीता यो फिक्सनलवाला हो। सो अहिले पनि यसलाई स्टप गरिरहेको छु। सो अहिले पढ्ने भने चाहिँ एटमिक ह्याबिट खास बुकै। सो एटमिक ह्याबिट्स चाहिँ तपाईँहरू पनि पढ्नु होला। यो चाहिँ जेम्स क्लियर, यो सबले पढ्नु। I love this book. यही बुकले गर्दा चाहिँ मैले यो युट्युब च्यानल स्टार्ट गरेँ क्या। सो यो युट्युब च्यानल स्टार्ट हुनुमा चाहिँ यो बुकको पनि ठुलो हात छ। So now the moment of truth. के के चाहिँ गाह्रो पऱ्यो, what are the disadvantages of my journey, +2 लिएपछि मलाई कस्तो कस्तो गाह्रो भयो, होइन? So talking about the fee structure of my +2, अनि 11मा चाहिँ मेरो 55,000 जति लियो, होइन? 12मा 79,000, जुन चाहिँ मैले आफै पार्ट टाइम जब गरेर तिर्नु सफल भएँ। सो हल्का सेटिस्फ्याक्सन नि। म तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ पोइन्ट भन्छु ल। कोही कोही चाहिँ हाम्रो यो नगरपालिकाबाट पनि फ्रीमा पढ्दो रहेछ क्या, कस्तो रमाइलो। अर्को बेफाइदा चाहिँ के थियो भन्दाखेरि चाहिँ म काठमाडौँ आइसकेपछि चाहिँ फ्यामिलीहरूसँग चाहिँ खासै कन्ट्याक्ट हुनु पाइनँ क्या, किनभने अब काम गर्ने, पार्ट टाइम जब गर्ने, अनि पढ्ने, अनि खासै कोहीसँग पनि बोल्नु पाउँदैन थियो, टाइम पनि दिनु पाउँदैन थियो। र अब पछि पनि दिनु पाउँदिनँ होला, किनभने ब्याचलर्स जोइन गरिसकेपछि त अब त्यही त हो नि, होइन? तर जसो तसो म्यानेज गरेर अब I will try to give some time to them and balance diet. Balance डाइटै नहुने क्या ल। धन्न मलाई ग्यास्ट्रिक चाहिँ लाग्दैन थियो, किनभने म आफै कमाउँथेँ अनि आफै खाजा खान्थेँ क्या। सो मैले त्यस्तो धेरै पैसा त कमाएन, तर हल्का हल्का थोरै थोरै जीवन टिकाउ। And talking about my biggest biggest mistake चाहिँ के भन्दाखेरि चाहिँ learning all the things in a row के। जस्तै म चाहिँ गिटार पनि सिक्ने, अनि एकाउन्टिङ पनि गर्ने, अनि म्युजिक पनि गर्ने, सिङ्गिङ पनि गर्ने, होइन, फार्मिङ पनि गर्ने, पार्ट टाइम जब पनि गर्ने, अनि भिडियो पनि बनाउने, अनि के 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 त्यो स्टफ्सहरू, लट अफ स्टफ चाहिँ मैले ट्राई गरेँ क्या। ट्राई गर्नु त राम्रो हो, तर एकैचोटि गऱ्यो भने चाहिँ त्यो भनौँ न, त्यो क्रिस क्रस भएपछि चाहिँ केही पनि नहुने। सो मैले चाहिँ अहिले चाहिँ एउटा एउटा चिज मात्रै फोकस गर्नु ट्राई गरिरहेको छु, जुन चाहिँ रहेको छ एग्रिकल्चर एन्ड ब्लगिङ। सो दुइटा चिज, दुइटा चिज पो हो त ला। दुइटा चिजमा प्रोफेसनल भएपछि चाहिँ that will make my future bright, I hope. Now this clip is for my coming generation juniors, होइन? सो यदि तपाईँहरू गाउँमा हुनुहुन्छ र काठमाडौँ आउँदै हुनुहुन्छ भने चाहिँ मन, मुटु र जिउ र दिमाग दह्रो पारेर आउनु होला, किनभने काठमाडौँमा सजिलो छैन। सो प्लस टूको लागि, स्टडीको लागि आउनुहुन्छ भने चाहिँ फर्स्ट प्रायोरिटी रुम अनि खानाको इन्तजाम अनि।
कपडा। यदि तपाईँहरूलाई टेक्नोलोजी चलाउन आउँदैन भने चाहिँ that's gonna make a worse things क्या। यदि तपाईँहरूलाई फोनै चलाउन आउँदैन, तपाईँहरूसँग स्मार्टफोन छैन भने चाहिँ तपाईँहरू काठमाडौँ नआउँदा पनि हुन्छ, केही भ्याल्यु नै हुँदैन तपाईँहरूको, तपाईँहरूको कामै हुँदैन त नि स्मार्टफोन बिना। काठमाडौँमा टेक्नोलोजी चाहिँ एभ्रिथिङ हो। अब हेरौँ भन्नेहरू पनि हुन्छ नि, होइन? So stay strong and stay motivated. So आजको लागि यति नै, हस्त धन्यवाद। एन्ड केही चिजहरू अनकभर हुनसक्छ, सो you can तपाईँहरू मलाई लेखिदिनु होला कमेन्ट, होइन? So this is my final final clip. So good night. अहिले चाहिँ रातिको 10 बजिरहेको छ कि, सो आँखा रातो भयो होला, किनभने हेर्नु न, मेरो लाइटिङ यहाँ पनि छ, यहाँ पनि छ, यहाँ फोनको लाइट छ, होइन? So struggling, so struggling. So see you soon, see you tomorrow in next video. र आजको लागि यति नै, हस्त धन्यवाद। तपाईँहरूलाई मेरो एक्सपिरियन्स कस्तो लाग्यो? खासै इलाबोरेट गर्नु त मिलेन, इलाबोरेट गर्नु त सकिनँ। हस्त धन्यवाद।